अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले 13औं किन्डर ओलम्पिकको मस्कटको अनावरण गर्नुभएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा उहाँले किन्डर ओलम्पिकको मस्कटको अनावरण गर्नुभएको हो। साथै राष्ट्रपति पौडेलले नेपाल विद्यालय खेलकुद महासंघका अध्यक्ष विनोद श्रेष्ठलाई ओलम्पिक टर्च हस्तान्तरण समेत गर्नुभयो। 13औं किन्डर ओलम्पिक पुसको 12 गतेदेखि 15 गतेसम्म दशरथ रंगशालामा हुँदैछ। सो ओलम्पिकमा विभिन्न 12 खेलमा प्रतिस्पर्धा हुने नेपाल विद्यालय खेलकुद महासंघले जनाएको छ। सरकारले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको म्याद एक महिना थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। 2078 को जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिमको जनसंख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1लाई संशोधन गर्न लागि प्रवक्ता खरेलले बताउनुभयो।
74को अनुसूची 1लाई संशोधन गर्ने रहेको छ। 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गर्न नेपाल सरकार मन्त्री परिषदको 2082 6/5 को निर्णय अनुसार गठित आयोगको कार्य अवधि एक महिना थप गर्ने निर्णय भएको छ। विभिन्न बाल सुधार गृहमा रही सुधार अवधि व्यतीत गर्न बाँकी रहेका 18 वर्ष माथिका बालकहरूलाई राख्ने गरी नुवाकोट जिल्लाको विदुर नगरपालिका स्थित केन्द्रीय कारागारको खाली रहेको ब्लकमा बाल सुधार गृह सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको छ।
त्यस्तै बैठकले विभिन्न बाल सुधार गृहमा रहेका र अवधि बाँकी रहेका 18 वर्ष माथिका व्यक्तिहरूलाई राख्नका लागि नुवाकोटको विदुरमा निर्माण भएको केन्द्रीय कारागारको खाली रहेको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले योजना, प्राथमिकता र नतिजा विश्लेषण बिनै सार्वजनिक खर्च गर्ने प्रवृत्तिका कारण जनतामा असन्तुष्टि बढ्ने गरेको भन्दै नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले जनतामा निरन्तर असन्तुष्टि बढेकै कारण जेनजी आन्दोलन भएको बताउनुभयो। आगामी निर्वाचनसम्म सुशासन र सेवा प्रवाहमा ठोस सुधार ल्याई सकारात्मक वातावरण सहित जिम्मेवारी हस्तान्तरण गर्नु वर्तमान सरकारको दायित्व भएको उहाँले बताउनुभयो। उहाँले अबको निर्वाचनमा विज्ञहरूको सुझाव मानेर काम गर्ने जनप्रतिनिधिहरूलाई चयन गर्न आग्रह समेत गर्नुभयो। मन्त्री सिन्हाले पहुँचका आधारमा बजेटमा योजना पार्ने प्रवृत्तिलाई अन्त्य गर्न सरकारले यस्ता योजना तथा कार्यक्रम कटौती गरेको बताउनुभयो।
सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन। आज पनि शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेको छ। अस्पताल छन् तर सेवा पहुँच र उपचार प्रभावकारी छ वा छैन भन्ने प्रश्न सबैको अगाडि आउने गरेको छ।
कार्यक्रममा विज्ञहरूले सार्वजनिक खर्चलाई परिणाममुखी, पारदर्शी र जवाफदेही बनाउनु पर्नेमा जोड दिएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनसँगै पार्टी थप एकताबद्ध र बलियो भएर अघि बढ्ने बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा बसेको एमाले केन्द्रीय कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले महाधिवेशनसँगै प्यानल वा गुट उपगुटका विषय अन्त्य भइसकेको भन्दै सबैलाई समेटेर पार्टी थप एकताबद्ध र बलियो भएर अघि बढ्ने बताउनु भएको हो।
नीति निर्णय
उहाँले पार्टीभित्रका असन्तुष्टि पार्टीको बैठकमा राख्न निर्देशन दिँदै संचार माध्यममा पार्टीमाथि आँच पुग्ने कुरा नगर्न निर्देश समेत गर्नुभयो। अध्यक्ष ओलीले पार्टी अध्यक्ष विरुद्ध पटक पटक हमला हुने गरेको भन्दै नेतृत्वप्रति अनास्था जगाउनका लागि पार्टी एकतामा खलल पुर्याउन उचाल्नेहरूको कुरामा प्रभावित नहुन आग्रह गर्नुभयो। उहाँले एमाले राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला नक्कली आवरणको पार्टी नभएको भन्दै साँचो कम्युनिस्ट पार्टी भएको बताउनुभयो। देश अप्ठ्यारो अवस्थामा परेका बेला एमाले बाहेक अन्य कुनै दल बोल्न नसकेको उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनका क्रममा सुनियोजित रूपमा भयानक षड्यन्त्र भएको र देशलाई नै शताब्दी पर धकेल्ने काम भएको बताउनुभयो।
कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछु। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ।
ओलीले देशमा लोकतन्त्र फर्काउने कामको नेतृत्व एमाले गर्नुपर्ने बताउनुभयो। केन्द्रीय कमिटिको प्रथम पार्टीको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक पुष 26, 27 र 28 गते बस्ने एमाले जनाएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासले रासोपा सभापति रवि लामिछानेलाई थुना मुक्त गर्न आदेश दिएको छ। उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार रविलाई 2 करोड 68 लाख रुपैयाँ जमानत राखेर थुनामुक्त गर्न आदेश दिएको हो। बिहिबार न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासमा भएको मुद्दाको सुनवाईमा रविलाई थुनामुक्त गर्ने आदेश भएको हो। यसअघि लामिछानेले बिगो बापतको रकम बुझाएर थुना बाहिर बस्न पाऊँ भनी बुटवल इजलासमा निवेदन दिनुभएको थियो। सो मुद्दा गत हप्ता हेर्न नमिल्नेमा परेको थियो भने त्यसअघि दुई पटक रवि पक्षका कानूनी व्यवसायीहरूले निवेदन दिएर बहस रोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिला गर्न पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालत बुटवलमा निवेदन दर्ता गराउनु भएको थियो। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित र प्रयोगात्मक ट्रायल परीक्षा यातायात व्यवस्था कार्यालय बालाजुबाट पनि हुने भएको छ। नवीकरण र कर संकलन गर्दै आएको कार्यालयले परीक्षा सञ्चालन तयारी थालेको छ। परीक्षा सञ्चालन प्रक्रिया अघि बढाइएको कार्यालयका प्रमुख चेतनाथ भट्टराईले जानकारी दिनुभयो। पूर्ण क्षमतामा सेवा प्रवाह गर्ने तयारी स्वरूप ट्रायल सेन्टरका लागि प्रस्ताव आह्वान गरिएको छ। उक्त प्रस्ताव पास भएपछि परीक्षा सञ्चालन हुने प्रमुख भट्टराईले जानकारी दिनुभयो। उहाँले अब छिट्टै सेवा सुरु गर्ने योजनामा रहेको बताउँदै कार्यालयले वर्ग क र ट मोटरसाइकल, स्कुटर र मोपेड, वर्ग ख र च car, jeep, delivery van, minibus र मिनी ट्रक र वर्ग ग ट्रक, बस र लरीका लागि परीक्षा लिने बताउनु भएको छ। ट्रायल सेन्टरमा एकै पटक 100 जना परीक्षार्थी सहभागी भई लिखित परीक्षा सञ्चालन गर्न सक्ने हल 2 र 4 पाङ्ग्रे ठूला सवारीको ट्रायल एकै कम्पाउन्डबाट सञ्चालन गरिने भएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएका पत्रकारहरूलाई नगद सहित सम्मान गरेको छ। शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच सरकारका प्रवक्ता एवं संचार मन्त्री जगदीश खरेलले घाइते भएका 4 जना पत्रकारहरूलाई नगद सहित सम्मान पत्र प्रदान गर्नुभएको हो।
आन्दोलनका क्रममा घाइते भएका पत्रकार शम्भु दंगाललाई 1 लाख, पत्रकार उमेश कार्की, दिपेन्द्र ढुङ्गाना र श्याम श्रेष्ठलाई जनही रु 25,000 नगदसहित सम्मान गरिएको हो। सम्मान कार्यक्रममा मन्त्री खरेलले जेनजी आन्दोलनमा समाचार संकलन गर्ने क्रममा घाइते भएका पत्रकारलाई राज्यले न्याय गर्ने बताउनुभयो। आफू सदैव सञ्चारकर्मीको साथमा रहेको भन्दै उहाँले घाइते पत्रकारहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने प्रतिबद्धता जनाउनुभयो।
मैले शम्भुजी आउनुभयो, शम्भुजी आएपछि कुरा गऱ्यौँ हामीले र उहाँसँग संयोगले म दुई तीनचोटि भेट अस्पताल जाँदा नि उहाँसँग मेरो अस्पतालमा चाहिँ भेट हुन पाएन, किनभने म सरकारको प्रवक्ता हो। अब मसँग उहाँलाई श्यामजीलाई त भेटेँ मैले पनि, उहाँलाई त भेटेँ। फेरि मैले हेर्दाखेरि त मन्त्रीको रूपमा सबैलाई हेर्नु पर्यो नि, सबैलाई पनि हेर्नु पर्यो, म त्यही रूपमा गएँ। तर उहाँहरूले गरेको कामको हामीले सम्मान व्यक्त गर्न सक्यौँ भने त्यो सम्मान हेर्दा त कागजमा हो, तर यहाँ त हाम्रो तपाईँहरूप्रति कति आधार छ, आदर छ, कति सम्मान छ र हामी कति रेस्पेक्ट गर्छौँ भन्ने कुरा हो। नेपाल सरकारको लोगोमा नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको, तपाईँले जोखिम उठाएर देश र जनताको लागि जति काम गर्नुभयो, नेपाल सरकार यहाँहरू सबैजनाप्रति एकदमै अनुग्रहित छ, आभार छ र उच्च प्रशंसा गर्न चाहन्छ।
मन्त्री खरेलले घाइते पत्रकारहरू रोजगारविहीन भए पत्रकार महासंघले उनीहरूलाई कुनै न कुनै सञ्चार माध्यममा रोजगारीको पहल गर्नुपर्ने बताउनुभयो। सो क्रममा घाइते पत्रकारहरूले आफूहरूलाई विभेद नगर्न सरकारसँग आग्रह गरेका थिए। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जिल्लामा 8,875 परिवार शीतलहरबाट प्रभावित हुन सक्ने जनाएको छ। स्थानीय प्रशासनले शीतलहरबाट उत्पन्न हुन सक्ने जोखिमलाई कम गर्न शीतलहर पूर्व तयारी तथा प्रतिकार्य योजना बनाएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिनुभएको छ। जिल्ला विपद व्यवस्थापन समितिले तयार पारेको शीतलहर पूर्व तयारी योजना अनुसार भीमदत्त नगरपालिकामा 1350, बेदकोट नगरपालिकामा 1250, शुक्लाफाँटामा 1550, कृष्णपुर नगरपालिकामा 900, बेलडाँडी गाउँपालिकामा 880, पुनर्वास गाउँ नगरपालिकामा 850, दोधारा चाँदनी नगरपालिकामा 850, बेलौरी नगरपालिकामा 500 र लालझाडी गाउँपालिकामा 745 परिवार शीतलहरबाट प्रभावित हुन सक्ने अनुमान गरिएको छ। प्रतिकार्य योजनामा शीतलहर प्रभावितलाई राहत उपलब्ध गराउने र विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, सुत्केरी तथा गर्भवतीलाई प्राथमिकता दिइने, विपदको समयमा स्थानीय तह, दात्री निकाय, सहयोगी संस्था तथा नागरिक समाजबीच समन्वय कायम गर्ने उक्त योजनामा उल्लेख छ। त्यसैगरी जाडोयाममा हुन सक्ने स्वास्थ्य सम्बन्धी समस्यालाई कम गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र स्वास्थ्यकर्मी तथा औषधि तयारी अवस्थामा राख्ने व्यवस्था मिलाइएको बताइएको छ। मोरङको सुनबर्सी नगरपालिका 4 काशीजाममा मोटरसाइकलको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। गैराती भित्री सडक खण्डमा गोल गाउँबाट काशीजामतर्फ जाँदै गरेको मोटरसाइकलले विपरीत दिशाबाट आउँदै गरेको साइकललाई ठक्कर दिँदा सुनवर्सी 4 का 62 वर्षीय जयराम प्रसाद दासको ज्यान गएको हो। मोरङ ट्राफिक प्रहरी कार्यालयका प्रमुख निरीक्षक सन्तोष नेउपानेका अनुसार दुर्घटनामा गम्भीर घाइते हुनुभएका दासलाई तत्काल उपचारका लागि रंगेली अस्पताल लगिएको भए पनि चिकित्सकले राति नै मृत घोषित गरेका थिए। दुर्घटनामा मोटरसाइकल चालक सुनवर्सी 4कै 27 वर्षीय अकलेश कुमार मण्डल पनि घाइते अवस्थामा रहेको बताइएको छ। झापाको भद्रपुरमा लागू औषध ब्राउन सुगर सहित 3 जना पक्राउ परेका छन्। वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको प्रहरी टोलीले भद्रपुर 5 स्थित मेची पुलमा भारतबाट नेपाल आउँदै गरेको साइकल यात्री भद्रपुर 4 निवासी 23 वर्षीय राजेन राजवंशीलाई प्लास्टिक बाहेक 21 ग्राम 9 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। बिहिबार साँझ 5:20 बजेको समयमा नेपाल आउँदै गरेको राजवंशीले साइकलको फ्रेमको प्वालभित्र ब्राउन सुगर लुकाई छिपाई भित्राउन खोजेका थिए।
त्यस्तै वडा प्रहरी कार्यालयको टोलीले बिहिबार साँझ भद्रपुर 4 स्थित डाँगीबारीमा भारतबाट नेपाल पैदल आउँदै गरेका बिर्तामोड नगरपालिका 9 निवासी 23 वर्षीय पारस गैरपिप्ली र सोही ठाउँका 24 वर्षीय राजु राजवंशीलाई ब्राउन सुगर सहित पक्राउ गरेको छ। यता पक्राउ परेका तीनैजनालाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय झापा पठाइसकेको जनाइएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 32 बस्ने कपिल वस्तु शिवराज नगरपालिका 5 घर भएका 54 वर्षीय पवित्र प्रकाश अधिकारी, काठमाडौँ नगरपालिका 32 बस्ने भोजपुर सडानन्द नगरपालिका 12 घर भएकी 33 वर्षीय बबिता विश्वकर्मा र काठमाडौँ गोकर्णेश्वर नगरपालिका 5 बस्ने भक्तपुर चाँगुनारायण नगरपालिका 9 घर भएका 25 वर्षीय साइरज सुवेदी छन्। पक्राउ मध्ये पवित्रले अल्बानिया पठाइदिन्छु भन्दै 4 जना पीडितहरूबाट 19 लाख रुपैयाँ, बबिताले क्यानाडा पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 19 लाख रुपैयाँ र साइरजले अमेरिका पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 11,14,500 रुपैयाँ लिए ठगी गरेको आरोप छ। पीडितले उजुरी दिएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले पवित्र र बबितालाई काठमाडौँ महानगरपालिका 32बाट तथा साइरजलाई काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। सरकारले गत भदौ 23 र 24 गतेको युवा पुस्ता जेनजीद्वारा गरिएको प्रदर्शनमा घाइते भएकाहरूको वर्गीकरणलाई तीव्रताका साथ अघि बढाएको छ। जेनजी प्रदर्शनमा घाइते भएका व्यक्तिको अपाङ्गताको अवस्था तथा गम्भीरताको आधारमा आर्थिक सहायता सहित जीवन निर्वाहका लागि सहयोग उपलब्ध गराउने सन्दर्भमा मन्त्री परिषदले गत मंसिर 22 गते स्वीकृत गरेको कार्यविधिका आधारमा वर्गीकरणलाई तीव्रता दिएको गृह मन्त्रालयले जनाएको छ। घाइते भएका व्यक्तिको अपाङ्गताको आधारमा वर्गीकरण गर्न स्वास्थ्य मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्राविधिक समिति रहनेछ। उक्त समितिले घाइतेलाई साधारण, मध्यम, गम्भीर र अति गम्भीर गरी 4 किसिममा वर्गीकरण गर्ने व्यवस्था गरेको छ। गम्भीर घाइतेले मासिक रु 9,000 र अति गम्भीर घाइतेले जीविकोपार्जन भत्ता बापत मासिक रु 18,000 प्राप्त गर्ने व्यवस्था गरिएको गृह मन्त्रालयले जनाएको छ। कार्यविधि अनुसार मध्यम प्रकृतिका घाइतेले मासिक रु 4,000 भत्ता पाउने व्यवस्था कार्यविधिमा उल्लेख छ। जिल्ला प्रहरी कार्यालय रौतहटले गत मंसिरमा जिल्लाको सुरक्षा अवस्था सम्बन्धी प्रगति विवरण सार्वजनिक गरेको छ। कार्यालयको विवरण अनुसार एक महिनाभित्र मात्रै जिल्लामा 88 वटा विभिन्न प्रकृतिका आपराधिक मुद्दा दर्ता भएका छन्। दर्ता मुद्दा मध्ये 28वटा फर्स्यौट भइसकेका छन्। 60वटा मुद्दा अझै अनुसन्धानकै चरणमा रहेको प्रहरीले बताएको छ। सोही अवधिमा जिल्लाको विभिन्न स्थानमा लुकीछिपी बसेका विभिन्न अपराधमा संलग्न 42 जना फरार प्रतिवादीलाई पनि पक्राउ गरिएको छ। सोही महिनामा जिल्लाभर 27 जना व्यक्ति हराएको विवरण प्रहरीमा दर्ता भएको छ, जसमध्ये 9 जना फेला परेका छन्। हराउनेमा 13 महिला, 2 बालक र 12 बालिका रहेका छन् भने फेला परेका मध्ये 4 महिला, 1 बालक र 4 बालिका रहेका छन्। एक महिनामा घरेलु हिंसा सम्बन्धी 28वटा उजुरी दर्ता भएका छन्। तीमध्ये 20वटा मिलापत्र मार्फत समाधान गरिएको प्रहरीले बताएको छ। 8वटा उजुरीमा भने कानूनी प्रक्रिया अघि बढिरहेको कार्यालयले जनाएको छ। अब अर्थ समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको छ। 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रमा धेरै गुनासो आउने गरेको भन्दै यसलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको छ। मन्त्रालय मातहत रहने टास्क फोर्समा सीआईबी, अपराध महाशाखा लगायतलाई सहभागी गराएर काम गर्ने उहाँले बताउनुभयो।
उहाँले वैदेशिक रोजगार क्षेत्रमा देखिएका विकृति अन्त्य गर्न व्यवसायीहरू नै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। जेनजी आन्दोलनपछि अब सुशासनका क्षेत्रमा सुधार गर्न नसके अर्को ठूलो विस्फोट हुन सक्नेतर्फ सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रले मुलुकको अर्थतन्त्रमा धेरै सहयोग गरेको भन्दै यस क्षेत्रलाई सुधार गर्नुको विकल्प नभएको धारणा राख्नुभयो।
पूर्व प्रस्थानदेखि पुनः स्थापनासम्मको कार्यलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन निरन्तर प्रयत्नशील छ। वैदेशिक रोजगार नीति 2060लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लागू गरिएको छ। यो नीतिले श्रम आप्रवासन क्षेत्रमा का समस्या, चुनौती र जोखिमको सम्बोधन गरी नेपाली श्रमिकहरूको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण र पुनः एकीकरणमा जोड दिँदै श्रम आप्रवासन प्रतिफल युक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलतामा केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। साथै तीन तहका सरकारहरू, कूटनीतिक नियोग, श्रमिक, निजी क्षेत्र, विकास साझेदारहरू र सरोकारवाला निकायहरूको निरन्तर सहकार्यमा श्रम आप्रवासन थप सुदृढ हुने विश्वास लिएको छु।
संयुक्त राष्ट्रसंघले सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइने गरिन्छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM द्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन अनुसार विश्वभरि अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्। नेपालमा कुल गार्हस्थ्य उत्पादनमा विप्रेषणको हिस्सा 1/4 भन्दा बढी रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना शर्त अनुसार शान्ति वार्ता अघि नबढे रुसले युक्रेनमा आफ्नो नियन्त्रण भएको क्षेत्रलाई थप विस्तार गर्ने चेतावनी दिएको छ। पुटिनले यो चेतावनी वरिष्ठ सैन्य कमान्डरहरूको वार्षिक बैठकमा दिएको अल जजिराले उल्लेख गरेको छ। पुटिनले कूटनीतिक सफल भएमा रुसले सैन्य शक्तिको बलमा आफ्ना लक्ष्य हासिल गर्ने संकेत गरेका हुन्। पुटिनले रुसले संघर्षलाई वार्ताबाट समाधान गर्न चाहेको र युद्धका मूल कारणहरूको अन्त्य गर्न तत्पर दावी गरेका छन्। तर विपक्षी र उसका विदेशी समर्थकहरूले गम्भीर संवाद इन्कार गरेमा रुसले सैन्य कारबाहीको बाटो अपनाउने पनि स्पष्ट पारेका हुन्। युक्रेनले युद्ध अन्त्य गर्न अन्तर्राष्ट्रिय स्तरमा प्रयासहरू तीव्र पारिरहेको भनिरहँदा पुटिनले यस्तो चेतावनी दिएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले हालै उच्चस्तरीय बैठकहरूपछि सम्झौता पहिले भन्दा नजिक रहेको बताएका थिए। अमेरिका, युक्रेन र युरोपेली देशहरूबीच सुरक्षा ग्यारेन्टी र सीमाहरू सम्बन्धी वार्ता चलिरहेको छ। यद्यपि नेटो सदस्यता जस्ता मुद्दामा अझै सहमति बन्न सकिरहेको छैन। अब खेल समाचार। साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा शनिबार एपीएफ फुटबल क्लब र भारतको इस्ट बंगाल बीच प्रतिस्पर्धा हुँदैछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शनिबार साँझ 5 बजे सुरु हुने एन्फाले जनाएको छ। फाइनल अघि दुवै टिमले उपाधि जित्ने लक्ष्यका साथ मैदानमा उत्रन तयार रहेको जनाएका छन्। फाइनल अघि शुक्रबार दशरथ रंगशाला आयोजित प्री म्याच कन्फरेन्समा एपीएफ फुटबल क्लबकी अनिता बस्नेतले फाइनल खेलका लागि टिम तयार रहेको बताउनुभयो। अहिले क्लबका लागि भन्दा पनि देशको प्रतिनिधित्व गर्दै प्रतियोगिता खेलिरहेको भन्दै उहाँले पहिलो पटक उपाधि कब्जा गर्ने रणनीतिका साथ मैदान उत्रने बताउनुभयो। त्यस्तै एपीएफ फुटबल क्लबका प्रशिक्षक जीवेश पाण्डेले लीग चरणमा टिममा भएका कमी कमजोरीलाई सुधार गर्दै फाइनल खेल खेल्ने बताउनुभयो।
हामी फाइटको लागि चाहिँ हामी सबैजना एज अ टिम नै रेडी छौँ। कस्तो छ भने हाम्रो चाहिँ अहिले अब हामी अहिले त हामी क्लबलाई भन्दा नेसनलाई रिप्रेजेन्ट गरिरहेको छौँ, त्यही भएर चाहिँ हामी सबैजना एक्साइटेड छौँ। हामी भोलिको फाइनल खेलको लागि सबैजना एज अ टिम नै अब अहिलेसम्म हामीले नजितिरहेको नेपाललाई जुन चाहिँ नेसनलाई दिन नसकेको मेडल चाहिँ हामी सबैजनाले त्यसकै प्रतीक्षामा छौँ।
Let's see.
हिजो र आज त्यसमा हामीले चाहिँ अब मेन फोकस भनेको त्यसैमा जुनमा हाम्रो कमजोरी भइरहेको थियो नि होइन, त्यसैलाई चाहिँ हामीले फोकस गरेर अब आजको फाइनल सेसनको ट्रेनिङ पनि होइन त्यसैमा फोकस गरेर गरिरहेको छौँ।
त्यसैगरी भारतको इस्ट बंगालका प्रशिक्षक र कप्तानले उपाधि जित्ने लक्ष्यलाई पूरा गर्ने गरी खेल्ने बताएका थिए। साफ महिला क्लब च्याम्पियनसिपको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।